अहिले हामी चाहिँ त्यहाँबाट अलग भएका छौँ। अब कसरी बढ्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। हामी एउटा अब नजिकै यही एक हप्ता 10 दिनभित्रै एउटा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्छौँ र त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामी कसरी जाने भन्ने चाहिँ हाम्रो दृष्टिकोण चाहिँ हाम्रो कार्ययोजना प्रस्तुत गर्छौँ र अगाडि बढ्छौँ। हाम्रो भित्र पनि चाहिँ के भने त्यसमा अब चाहिँ प्रष्ट कुरा हाम्रो के छ भने जेएन कमरेड अब हाम्रो संरक्षक भएर बसिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ उहाँलाई। र हाम्रो चाहिँ के भने संयोजनको जिम्मा चाहिँ हाम्रो अहिलेको वैचारिक नेता कमरेड घनश्याम भूषालले गरेर जानुपर्छ। जेएन कमरेड अब घनेन्द्र कमरेड लगायत अरू कमरेड पनि हुनुहुन्छ जो हिजो आदरणीय नेता हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो संरक्षक भएर चाहिँ के भने संरक्षण गरेर अगाडि बढ्नुपर्छ। वैचारिक संरक्षण उहाँहरूको हुनेछ र उहाँहरूको वैचारिक संरक्षणमा हामी चाहिँ के भने अगाडि बढ्नेछौँ। त्यो सन्दर्भमा अहिले छलफल गर्ने बेला भएको छैन। नेकपा एमाले भित्र पनि अहिले पुनर्गठन र रूपान्तरणको मुद्दाले जोर पक्रिरहेको छ। खुद नेकपा माओवादी केन्द्रभित्र पनि चाहिँ के भने रूपान्तरण र पुनर्गठनको मुद्दाले जोर पक्रिरहेको छ। त्यहाँभित्र चाहिँ के भने त्यो अभियान, त्यो आन्दोलन चलाइरहनुभएका साथीहरूसँग हामी चाहिँ के भने सम्पर्कमा छौँ, हाम्रो समन्वय हुनेछ। तर अहिले केपी कमरेडले गरेको आह्वानलाई हामीले छलफल गर्नुपर्ने बेला भइसकेको छैन। खुद केपी कमरेड चाहिँ पुनर्गठन गरेर छोड्नुपर्छ भन्ने हाम्रो चाहिँ के भनेदेखि कुरा हो। त्यो सन्दर्भमा हिजो पनि महासचिव कमरेडले बोल्नुभयो कि क्लासिकल हिसाबले है, शास्त्रीय चाहिँ सिद्धान्तको हिसाबले समाजवाद त सबैले भन्दै आएछन्। हिजो हिटलरले पनि समाजवाद नै भने, अनि अहिले सबैले समाजवाद भन्दैछन्। समाजवाद भन्दैमा र समाजवाद लेख्दैमा समाजवादमा पुगिँदैन भन्ने हाम्रो कुरा हो। समाजवादमा पुग्नको निम्ति प्रष्ट कार्य दिशा, कार्यभार निरूपण गर्नुपर्छ, मार्गचित्र पनि प्रष्ट हुनुपर्छ। तपाईँहरू सबै चाहिँ के भने कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूले यो मार्गचित्रबाट चाहिँ समाजवादमा पुग्न सकिन्छ भन्ने कुरा छर्लङ्ग देख्नुपर्छ। हिजो जसरी हामीले चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दाखेरि हामीले रोड म्याप चाहिँ के भने प्रस्तुत गरेका थियौँ, त्यस्तै रोड म्याप हुनु पर्यो। त्यो राजनीतिक कार्यभारले त्यो निरूपण गर्छ। त्यसैले अहिले समाजवादको लफाजी सबैले गरेका छन्, त्यसैले चाहिँ त्यो लफाजीबाट पुगिँदैन भन्ने हाम्रो प्रष्ट दृष्टिकोण हो, पहिलो कुरा। दोस्रो कुरा, एमालेको जबज झिकेर मात्रै हुँदैन, त्यो कार्यनीतिक कार्यदिशा र त्यो कार्यभार त्यस्तो भयो भने मात्रै चाहिँ के भने एमाले पनि समाजवादमा पुग्ने हो। हामीले भनेको रूपान्तरण नै हाम्रो सङ्गठनात्मक सिद्धान्तमा पनि कमीहरू छन्, हाम्रो चाहिँ के भने कार्यभार निरूपण गर्ने कुराहरूमा हाम्रा कमजोरी छन्, हाम्रो ग्यापिङ भयो। हिजो हामीले सडक खाली छोड्यौँ, हिजो हामीले चाहिँ के भने जनताको बिचमा हामी जोडिएनौँ, हिजो हामीले युवा शक्तिलाई चाहिँ के भनेदेखि अब तयार गर्न सकेनौँ। आज युवा शक्ति र सबै हाम्रो सिङ्गो समाज चाहिँ टोटल पार्टीहरूका विरुद्धमा चाहिँ यो जेनजीको आन्दोलनको न्युबाट प्रस्फुटित भएको छ। त्यसैले त्यो हाइटबाट हामीले अब सोच्नुपर्छ र आफूलाई रूपान्तरित गर्नुपर्छ भन्ने हाम्रो दृष्टि।
टुक्रा भएपछि सिँगै हुन्छ होइन, त्यो सिँगै हुनलाई टुक्रा भएको अहिले पुनर्गठन गठन त्यो त प्रोसेस हो नि त, गइरहन्छ। आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि त्यो छलफल होइन। हामी कोही पनि बन्दमा छैन, घरमै छौँ, तर केही छैन। हामी फेरि अझै त्यो राम्रो घरमा फर्कनु पर्छ, केही सोगा राम्ररी उदाहरणमा खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के।
अहिले हामी चाहिँ त्यहाँबाट अलग भएका छौँ। अब कसरी बढ्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। हामी एउटा अब नजिकै यही एक हप्ता 10 दिनभित्रै एउटा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्छौँ र त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामी कसरी जाने भन्ने चाहिँ हाम्रो दृष्टिकोण चाहिँ हाम्रो कार्ययोजना प्रस्तुत गर्छौँ र अगाडि बढ्छौँ। हाम्रो भित्र पनि चाहिँ के भने त्यसमा अब चाहिँ प्रष्ट कुरा हाम्रो के छ भने जेएन कमरेड अब हाम्रो संरक्षक भएर बसिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ उहाँलाई। र हाम्रो चाहिँ के भने संयोजनको जिम्मा चाहिँ हाम्रो अहिलेको वैचारिक नेता कमरेड घनश्याम भूषालले गरेर जानुपर्छ। जेएन कमरेड, अब घनेन्द्र कमरेड लगायत अरू कमरेड पनि हुनुहुन्छ जो हिजो आदरणीय नेता हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो संरक्षक भएर चाहिँ के भने संरक्षण गरेर अगाडि बढ्नुपर्छ। वैचारिक संरक्षण उहाँहरूको हुनेछ र उहाँहरूको वैचारिक संरक्षणमा हामी चाहिँ के भने अगाडि बढ्नेछौँ। त्यो सन्दर्भमा अहिले छलफल गर्ने बेला भएको छैन। नेकपा एमाले भित्र पनि अहिले पुनर्गठन र रूपान्तरणको मुद्दाले जोर पक्रिरहेको छ। खुद नेकपा माओवादी केन्द्रभित्र पनि चाहिँ के भने रूपान्तरण र पुनर्गठनको मुद्दाले जोर पक्रिरहेको छ। त्यहाँभित्र चाहिँ के भने त्यो अभियान, त्यो आन्दोलन चलाइरहनुभएका साथीहरूसँग हामी चाहिँ के भने सम्पर्कमा छौँ, हाम्रो समन्वय हुनेछ। तर अहिले केपी कमरेडले गरेको आह्वानलाई हामीले छलफल गर्नुपर्ने बेला भइसकेको छैन। खुद केपी कमरेड चाहिँ पुनर्गठन गरेर छोड्नुपर्छ भन्ने हाम्रो चाहिँ के भनेदेखि कुरा हो। त्यो सन्दर्भमा हिजो पनि महासचिव कमरेडले बोल्नुभयो कि क्लासिकल हिसाबले है, शास्त्रीय चाहिँ सिद्धान्तको हिसाबले समाजवाद त सबैले भन्दै आएका छन्। हिजो हिटलरले पनि समाजवाद नै भने, अनि अहिले सबैले समाजवाद भन्दैछन्। समाजवाद भन्दैमा र समाजवाद लेख्दैमा समाजवादमा पुगिँदैन भन्ने हाम्रो कुरा हो। समाजवादमा पुग्नको निम्ति प्रष्ट कार्य दिशा, कार्यभार निरूपण गर्नुपर्छ, मार्गचित्र पनि प्रष्ट हुनुपर्छ। तपाईँहरू सबै चाहिँ के भने कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूले यो मार्गचित्रबाट चाहिँ समाजवादमा पुग्न सकिन्छ भन्ने कुरा छर्लङ्ग देख्नुपर्छ। हिजो जसरी हामीले चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दाखेरि हामीले रोड म्याप चाहिँ के भने प्रस्तुत गरेका थियौँ, त्यस्तै रोड म्याप हुनु पर्यो। त्यो राजनीतिक कार्यभारले त्यो निरूपण गर्छ। त्यसैले अहिले समाजवादको लफाजी सबैले गरेका छन्, त्यसैले चाहिँ त्यो लफाजीबाट पुगिँदैन भन्ने हाम्रो प्रष्ट दृष्टिकोण हो, पहिलो कुरा। दोस्रो कुरा, एमालेको जबज झिकेर मात्रै हुँदैन, त्यो कार्यनीतिक कार्यदिशा र त्यो कार्यभार त्यस्तो भयो भने मात्रै चाहिँ के भने एमाले पनि समाजवादमा पुग्ने हो। हामीले भनेको रूपान्तरण नै हाम्रो सङ्गठनात्मक सिद्धान्तमा पनि कमीहरू छन्, हाम्रो चाहिँ के भने कार्यभार निरूपण गर्ने कुराहरूमा हाम्रा कमजोरी छन्, हाम्रो ग्यापिङ भयो। हिजो हामीले सडक खाली छोड्यौँ, हिजो हामीले चाहिँ के भने जनताको बिचमा हामी जोडिएनौँ, हिजो हामीले युवा शक्तिलाई चाहिँ के भनेदेखि अब तयार गर्न सकेनौँ। आज युवा शक्ति र सबै हाम्रो सिङ्गो समाज चाहिँ टोटल पार्टीहरूका विरुद्धमा चाहिँ यो जेनजीको आन्दोलनको न्युबाट प्रस्फुटित भएको छ। त्यसैले त्यो हाइटबाट हामीले अब सोच्नुपर्छ र आफूलाई रूपान्तरित गर्नुपर्छ भन्ने हाम्रो दृष्टि।